हेलो दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा म केएचआर मिनी ब्लगको तर्फबाट सेवा। सो साथीहरू, आज चाहिँ तपाईहरुले मेरो कतिजना थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ भने आजको मेरो यात्रा डेस्टिनेसन लोकेसन भिडियो चाहिँ कहाँसम्म छ भनेर चाहिँ तपाईहरुले चाहिँ थाहा पाइसक्नु भइसक्यो होला। थम्बनेलले भिडियोमा हेर्नु होला। र आजको मसँग लोकेसन भिडियोमा चाहिँ मेरो छोरी आज काका भतिजेनीको चाहिँ लोकेसन भिडियो चाहिँ अब सुरु हुन्छ हैन त? जाने हैन?
जाने।
ल हामी अब चाहिँ जाँदैछौँ बाँकी भिडियोमा। सो गाइज है, अब चेस्ट माउन्ट चाहिँ आज चाहिँ बाइकमा राइडिङ गर्ने भएको भएर चाहिँ अब भिडियो चाहिँ अब चेस्ट माउन्टबाट हुनेछ साथीहरू। सो गाइज, यो चाहिँ फाल्गुनन्द चोक हो हैन। फाल्गुनन्द चोकबाट चाहिँ अब हामी बेलनाई रोडतिर लाग्नेछौँ। अब हाम्रो यात्रा बेलनाई रोड, यहाँबाट चाहिँ तपाईँहरूले चपेडीसम्मको लोकेसन हेर्न सक्नुहुनेछ। फाल्गुनन्द चोकबाट चाहिँ हाम्रो यात्रा सुरु भएको छ साथीहरू होइन। हामी बेलनाई रोडमा छौँ अहिले चाहिँ। आज हामी काका भतिजेनीको चाहिँ यात्रा चपेडीसम्मको लोकेसन भिडियो रहेको छ। सो गाइस, हामी चाहिँ अहिले फन पार्कसम्म आइपुगेको छौँ। यो चाहिँ दमक फन पार्क रहेको छ। तपाईँहरूले यहाँ आएर पनि इन्जोय गर्न सक्नुहुनेछ। फाइनली साथीहरू, हामी चाहिँ बेलनाई वान आइसकेको छौँ। अब हामी चपेडीसम्मको यात्रामा चाहिँ बेलनाई वानबाट दाहिनातर्फ चाहिँ जानुपर्ने हुन्छ होइन। अब हामी दाहिना मोडिँदैछौँ। यहाँनिर चाहिँ अब केही समय तपाईँहरूले चाहिँ ग्राभल बाटो हिँड्नुपर्ने हुन्छ। ग्राभल बाटो सकिसकेपछि चाहिँ तपाईँहरूको मदन भण्डारी राजमार्ग आउनेछ। सो गाइस, हामी फाइनल्ली मदन भण्डारी राजमार्ग आइसकेका छौँ होइन। अब यो पारिपट्टि तपाईँहरूले हेर्न सक्नुहुनेछ, त्यो चाहिँ चुलाचुली पर्नेछ र यता भनेको चाहिँ मदन भण्डारी राजमार्ग जोडिएको छ। मदन भण्डारी राजमार्गको बाटो चाहिँ अहिले नयाँ बनिँदै गरेको, यो बाटो चाहिँ काठमाडौँसम्म बिचबिचमा तयार भइरहेछ।
चाहिँ प्योर सेलरोटी अर्ग्यानिक आगोमा पकाएको।
अन्धराजा अन्धरानी जाने डाँडाको बाटो है, रिसोर्ट पनि छ। चपेटी चाहिँ हैन विशेष भनेको पिकनिक स्पटको लागि चाहिँ प्रख्यात ठाउँ हो क्या। पिकनिक स्पटहरू चाहिँ यिनीहरू नै हो। सो गाइस, फाइनल्ली हामी चाहिँ चपेटी इलाका छिरिसक्यौँ। सो गाइस, फाइनल्ली चपेटी चाहिँ आइपुगिसक्यो हैन। चपेटीको मेन विशेषता भनेको चाहिँ झोलुङ्गे पुल रहेको छ। झोलुङ्गे पुलतिर चाहिँ हामी जाने क्रम बाँकी छ। फाइनल्ली हामी यो उकालो उक्लिसकेपछि चाहिँ झोलुङ्गे पुल आउनेछ। सो गाइस, झोलुङ्गे पुल तपाईहरुले हेर्न सक्नुहुनेछ। चपेटीमा आउनुभयो भने झोलुङ्गे पुल चाहिँ अवश्य पनि एकचोटि भिजिट गर्नुहोला। सो गाइस, हामी चाहिँ अब झोलुङ्गे पुल पारी वारपार गरेर चाहिँ फर्किनेछौँ। फाइनल्ली हाम्रो डेस्टिनेसन चपेटीसम्मको यात्रा चाहिँ तपाईहरुलाई लोकेसन भिडियो हामीले देखाउँदै आइरहेका छौँ र फाइनल डेस्टिनेसन भनेको यही चपेटी रहेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ खोलामा फोटो खिच्ने क्रम र पिकनिक स्पटमा आउनुभएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुने रहेछ है। यस खोलाको नाम चाहिँ रक्त खोला रहेको छ। सो गाइस हैन, पुल पारी पनि हामी आइसकेको छौँ। तपाईहरुलाई दमकदेखि फाल्गुनन्द चोकदेखिको चाहिँ हैन चपेटीसम्मको डेस्टिनेसन भिडियो चाहिँ, लोकेसन भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला। र जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। छोरी केही भन्नु छ? आजको काका भतिजेनीको भ्लग चाहिँ यहाँ आएर बिदाई हुँदैछ, बिदाई।
सबैजनालाई बाई बाई।